नमस्कार सर।
नमस्कार नमस्कार भाइ, के छ हाल?
नमस्ते सर। नमस्ते सर।
नमस्कार।
एकदम ठिक सर।
प्रणाम सर।
खुस रह बालक।
भन्त्यारमै हुनुहुन्छ सर?
गुरुजी प्रणाम यौ।
केटाहरू चाहिँ अजीब अजीब छन् यार।
प्रणाम सर।
के छ सर हजुरको खबर?
ठिकै छ भाइ। ए भाइ ए।
ल सर, सुरु गरौँ।
ल सुरु गरौँ। हामी चाहिँ के पढिरहेको थियौँ भन त, प्रोपर्टिज अफ एल्कोहल।
आज सकिन्छ होला नि सर अल्कोहल?
ए आज सकिसक्यो त, के बाँकी छ र यसमा?
15 मिनट भन्नुभएको थियो।
15 यो सकाउँ सकाउँ सकाउँ।
सकाउँ सर अर्ग्यानिक पनि।
आज
डबल डबल क्लास गरौँ कि सर?
नाइ नाइ, डबल त हुँदैन भाइ यार। सुन,
डबल क्लास कहिलेबाट गर्नुहुन्छ?
नेममा हजुरले पढाइराख्नु भएको छ, हजुरको भिडियो देखेको थिएँ त।
के अरे?
हजुरको भिडियो थियो त एडभर्टाइजमेन्टवाला, नेमको टी सर्ट लाएर ट्याक्क।
नमस्ते, म राजेश। म विगत लामो समयदेखि केमिस्ट्री पढाउँदै आइरहेको
छु। थियो र?
थियो नि सर।
सर म पनि हेरेँ सर, टिकटकमा सर पोस्ट भएको थियो हजुरको एडभर्टाइजमेन्ट।
बाबुले मात्र भन्नुभएको थिएन।
कहिले कहिले?
अस्ति भर्खर हो पोस्ट भएको।
यो सर कमल सरको थियो, हजुरको थियो।
ए मा, ल सुन, ल सुन।
राजेश सरको पोस्टर हालेर स्टुडेन्ट लुटिरहन्छ।
त्यही सर।
ल ठिकै छ, ठिकै छ, यहाँ सुन। अब हाम्रो थर्ड रियाक्सन बाँकी थियो कि, हाम्रो चाहिँ थर्ड रियाक्सन बाँकी थियो बाबु रे।
सर कुन च्याप्टर भइरहेको छ सर?
तिमीलाई एउटा क्वेसन दिन्छु होइन, एउटा क्वेसन दिन्छु, यदि क्वेसन मिलायो भने तिमीलाई चाहिँ जस यो भनेको रियल अर्ग्यानिक केमिस्ट्री हो, रियल। यो दुईटाको आन्सर मिलायो भने RCH2 हो, यो होमवर्क दिएँ मैले, OH। यसलाई मैले रियाक्सन गरेँ केसँग थाहा छ? CrO3 anhydrous product बन्यो।
अल्डिहाइड।
यसलाई मैले रियाक्सन गरेँ
कार्बोक्सिलिक एसिड।
CrO3 एसिटोनसँग what. यसलाई मैले रियाक्सन गरेँ बाबु रे CrO3 पानी what.
लास्टको अल्केन हो।
खासमा अर्ग्यानिक केमिस्ट्री भनेको हामी जुन पढिरहेछौँ नि त्यो भनेको 5% मात्रै हो क्या। रियल अर्ग्यानिक केमिस्ट्री जुन पुरै मेकानिजम घुमाउँदा घुमाउँदा जो पढ्छ नि बल्ल तिमीलाई फिल हुन्छ, ओ my God organic chemistry त अर्कै कुरो पो रहेछ त।
मैले डाइरेक्ट सोध्छु सर, यस्तरी सोध्दैन नि इक्जाममा।
किन सोध्दैन भाइ? CrO3 anhydrous, CrO3 slash acetone, CrO3 slash water.
न यो भनेन के सर, मेकानिजम के सर?
ए त्यो सोध्दैन, मैले यो त तिमीलाई एउटा उ गराइदिएको र यो तिमीलाई म होमवर्क दिइरहेको छु। यो होमवर्क जहाँबाट च्याट जिपिटी गर, एकचोटि च्याट जिपिटीमा हेर त RCH2OHCR anhydrous CrO3 के आन्सर बनिरहेछ?
एल्डिहाइड।
अनि CrO3 water के भनिरहेछ? सुन, ध्यान दिई सुन। सो हाम्रो यो लेख्यौ नि क्वेसन? ए भाइ।
लेखेँ सर भाइ।
गर्दै गर्दै हो क्या सर?
ल सो हाम्रो थर्ड रियाक्सन लेख त, थर्ड रियाक्सन होमवर्क छ है भाइ, homework. Reaction involving the whole molecule of alcohol. सबै समस्याको हल। रियाक्सन इन्भल्भिङ हैन the whole molecule of के भन त एल्कोहल।
अक्सिडेसन हुन्छ भने सर पानीमा राख्दा।
हजुर।
The reaction results in oxidation of alcohol whether it depends primary or secondary.
ए भाइ प्रोडक्ट भन्न।
सर पहिलोमा सर अल्डिहाइड आयो, तर फेरि भनिरहेछ कि it may go further to carboxylic acid.
No, that is wrong, that is wrong. Anhydrous छ नि त, पानी छैन नि त भाइ, वाटर भएको बल्ल चाहिँ aldehyde.
Yes sir, yes sir.
Water भएको
Aldehyde.
ब्राकेटमा गरेर दिएछ।
हो, यो CrO3 anhydrous हुँदाखेरि अल्डिहाइड त बन्यो, एल्डिहाइड त बन्यो नि त, RC double bond OH, RC double bond OH होइन, अल्डिहाइड हो। पानी भएको भए हाइड्रेट बनाउँछ के भाइ, हाइड्रेट याद आया? RCOH OH वाटर भएको
क्लोरलले दिन्छ होइन हाइड्राइड।
थाहा छ हाइड्रेट बनाउँदाखेरि के हुन्छ? ध्यान दिएर सुन, यहाँबाट हाइड्रोजन भाग दिन्छ कि, हाइड्रोजन भाग दिन्छ, हाइड्रोजन भाग दिन्छ के, हाइड्रोजन भागेर यहाँ के आइदिन्छ? डबल बन्ड। सो के भन्छ? कार्बोक्सिलिक एसिड भन्छ के, कार्बोक्सिलिक एसिड भन्छ। मलाई भन त, CrO3 पानी लिँदाखेरि कार्बोक्सिलिक एसिड बन्छ थ्रु हाइड्रेट फर्मेसन। के भन त बाबु? थ्रु के भन त? Hydrate formation. जुन कार्बोक्सिलिक एसिड बनिरहेछ नि, थ्रु के भन त? Hydrate formation. मलाई भन, CrO3 anhydrous लिँदाखेरि अल्डिहाइड त बन्यो, पानी छ र? छैन। पानी छैन भने अल्डिहाइड अल्डिहाइडमै रहने हो। एसिटोनमा पनि पानी छैन, यो भनेको त non polar solvent, sorry, polar protic solvent कि polar aprotic solvent? Polar aprotic solvent भनेको यहाँ पनि पानी छैन, यहाँ पनि पानी छैन, दुइटैको आन्सर के हुन्छ? आरसिएचओ, आरसिएचओ। तर यहाँ के हुन्छ? आरसिओएच। यो करेक्ट आन्सर। बुझ्यो? फिल आयो भाइ?
फिल आयो सर, बल्ल केमिस्ट्रीको।
यहाँ पनि अल्डिहाइड बन्छ, यहाँ पनि अल्डिहाइड बन्छ, यहाँ पनि अल्डिहाइड बन्छ। अब बनेको अल्डिहाइड यो वाटरसँग रियाक्सन गरेर के बनाइदिन्छ? हाइड्रेट बनाउँछ। हाइड्रेट के बनाउँछ भन त गाइज? हाइड्रेट। फेरि भन, के बनाउँछ भन त? हाइड्रेट। फेरि भन, के बनाउँछ भन त?
हाइड्रेट।
हाइड्रेट बनाउँछ। अनि तुरन्त यहाँबाट के हुन्छ? वाटर निक्लिन्छ के, अनि के भन्छ? कार्बोक्सिलिक एसिड भन्छ। छोडिदियो।
मा एउटा चाहिँ सर एसिटोनसँग जोन्स रिएजेन्ट भनेर आइरहेछ अनि कार्बोक्सिलिक एसिड देखाइरहेछ।
नो, जोन्स रिएजेन्ट भनेको त अर्कै हो क्या भाइ। जोन्स रिएजेन्ट भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्टमा आउँछ, त्यो अर्कै हो।
सर, त्यो ग्लेसियल भनेको मिनिङ के हो सर? ग्लेसियल एसिटिक एसिडहरू सोधिरहेको हुन्छ नि।
त्यसो त मैले पढाएको छु त, एकचोटि भिडियो हेर त। ल सुन, Reaction involving the whole molecule of alcohol, पुरै मोलिक्युल है। यहाँ चाहिँ फर्स्टमा हामी के पढ्छौँ? डिहाइड्रेसन। फर्स्टमा हामी के पढ्छौँ? डिहाइड्रेसन। यो पनि मैले पढाइसकेको छु।
हिजो बोइलिङ पोइन्ट अफ अल्कोहलको सोधेको थियो सर अर्डर।
डिहाइड्रेसन के भन्छ बाबु नानीहरू? डिहाइड्रेसन। डिहाइड्रेसन भन्ने के? Removal of water molecule. यो वाटर मोलिक्युल रिमुभ गर्दाखेरि हामीसँग दुईटा रिएजेन्ट छ जसले वाटर मोलिक्युल रिमुभ गर्न सक्छ। एउटा भनेको कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड, अर्को भनेको एलुमिना Al2O3। अर्को के भन त गाइस? Al2O3। बोल्न बे, अर्को के भन त?
Al2O3।
र मैले टेम्परेचरवाला कुरो पनि भनिसकेँ, यो कुरो हामीले पहिला पढिसकेका हो, टेम्परेचरवाला कुरो पनि भनिसकेका हो। ल भन, हामी पहिला रियाक्सन गरौँ केसँग थाहा छ? कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग। कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गरौँ, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गरौँ, ठिक छ? कङ्क H2SO4। के भन त गाइज? Concentrated sulphuric acid. यहाँ चाहिँ हामी फर्स्टमा गर्छौँ एट 110 डिग्री सेल्सियस टेम्परेचर। के हुन्छ थाहा छ तिमीलाई? हेर, इथाइल एल्कोहलको इक्जाम्पल लिउँ, CH3CH2OH plus के भन त? Concentrated H2SO4। Temperature कितना बाबु?
इथर।
110।
110।
भनेपछि तिमीले के गर्नु? पानी निकाल्नु पर्यो, पानी। सो यहाँबाट के लिनु पर्यो? ओएच। यहाँबाट के लिनु पर्यो? एच। ओ my God, यहाँबाट के लिने? ओएच। यहाँबाट के लिने? एच भनेको पानी। र हाम्रो आन्सर के भन्छ? C2H5HSO4 plus पानी, जल। यसको नाम के हो? इथाइल हाइड्रोजन सल्फेट। यति याद गर। 110मा के भन्छ? Ethyl hydrogen sulphate. Oh my God, at कति रे बाबु नानीहरू भन त? 140 degree Celsius temperature, at 140 degree Celsius temperature. यहाँ के हुन्छ थाहा छ? यहाँ के हुन्छ? इन्टरमोलिकुलर डिहाइड्रेसन हुन्छ के। हामी के गर्छौँ? We take two molecules, we take के भन्छ? Two molecules of alcohol, C2H5OH को दुईटा मोलिक्युल लिने हो। रियाक्सन केसँग गर्ने हो? कन्सन्ट्रेटेड H2SO4। Temperature भनेको कति भन त बाबु नानीहरू? 140। भने के भन्छ थाहा छ? C2H5 oxygen, C2H5 plus H2O। Third नम्बरमा एट 170 डिग्री सेल्सियस टेम्परेचर, 170मा C2H5OH alcohol reaction गरेर केसँग थाहा छ? Concentrated H2SO4, 170 degree Celsius temperature, के भन्छ थाहा छ? CH2 double bond CH2, ethene भन्छ कि। केही त बोल।
बन्यो सर, बन्यो।
यो यति खालि याद गर न, यो रिजल्ट याद गर, अरू खासै केही क्वेसन सोध्दैन। 110मा के भन्छ? हाइड्रोजन सल्फेट भन्छ, अल्काइल हाइड्रोजन सल्फेट भन्छ। 140मा इथर भन्छ विथ टेक टू मोलिक्युल्स, होइन? अनि 170मा के भन्छ भन त? अल्किन भन्छ। 170मा के भन्छ? अल्किन भन्छ। यति याद। अब यही नाटक हामी गर्छौँ। अलुमिना के रे बाबु रे?
अलुमिना।
के मिना रे?
अलुमिना।
के बनाएर देखाइदिने?
एउटा क्वेसन।
एउटा क्वेसन म भनिदिन्छु नि, भनिदिन्छु नि। Alcohol, ethyl alcohol at 40 degree Celsius temperature with concentrated sulfuric acid gives alkene, ether, alkyl hydrogen sulfate, all. भन आन्सर के होला?
इथर।
इथर। यही क्वेसन त हो नि। कहाँ थियो? Al2O3 250 degree Celsius temperature, C2H5 oxygen, C2H5, oh my God, बोल्न बाबु, ओ my God.
Oh my God.
350, oh my God, ethene. यति रिजल्ट याद गर। मलाई भन त, यो डिहाइड्रेसन प्रोसेस गर्दाखेरि होइन, कुन एल्कोहलमा राम्रो डिहाइड्रेसन हुन्छ, इजी हुन्छ, 3 डिग्री, 2 डिग्री, 1 डिग्रीमा?
टर्सरी।
टर्सरीमा। किनभने थाहा छ जब किन म रिजन भन्दैछु, किनभने तिमीले जब कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडलाई एल्कोहलसँग रियाक्सन गर्दाखेरि इन्टरमिडिएट के भन्छ? कार्बोकेटाइन भन्छ के। र हामीलाई के थाहा छ? कार्बोकेटाइनको स्टेबिलिटी के हुन्छ? 3 degree, 2 degree, 1 degree. रियाक्टेन्टको रियाक्टिभिटी, यो लाइन याद गर है, रियाक्टेन्टको रियाक्टिभिटी केमा डिपेन्ड गर्छ भन त? रियाक्टेन्टको रियाक्टिभिटी केमा depend?
Stability of intermediate.
Yes, stability of के भन त? इन्टरमिडिएट। रियाक्टेन्टको रियाक्टिभिटी केमा डिपेन्ड गर्छ भन त?
Stability of intermediate.
Yes, stability of intermediate. ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज।
सर, हजुरको नेट ल्याएको कि मेरो नेट ल्याएको सर?
तिम्रो ल्याएको, तिम्रो ल्याएको बाबु, यसमा कुनै प्रश्नै छैन।
एकछिन देखाउनु सर।
ल, अलुमिना के मिना रे बाबु?
अलुमिना।
ल, अब ध्यान सुन, मलाई भन त गाइज, यो रियाक्सन हामीले पढिसकेका छौँ, हामीले पहिला पनि भनिसकेका हो। एल्कोहल प्राइमरी हुन्छ, सेकेन्डरी हुन्छ, टर्सरी हुन्छ, हो कि भन? एल्कोहल भनेको प्राइमरी हुन्छ, सेकेन्डरी हुन्छ, टर्सरी हुन्छ। प्राइमरी अल्कोहललाई तिमीले अक्सिडेसन गर्यो भने स्ट्रङ अक्सिडाइजिङ एजेन्टसँग, केसँग भन त बाबु नानीहरू?
Strong oxidizing agent.
हो, एल्कोहललाई तिमीले अक्सिडेसन गरेर स्ट्रङ अक्सिडाइजिङ एजेन्टसँग, स्ट्रङ अक्सिडाइजिङ एजेन्टसँग गर्यो भने प्राइमरी अल्कोहलले के दिन्छ? कार्बोक्सिलिक एसिड दिन्छ। फेरि भन, प्राइमरी अल्कोहलले के दिन्छ?
Carboxylic acid.
Secondary अल्कोहलले के दिन्छ?
किटोन।
किटोन। टर्सरी अल्कोहलको अक्सिडेसन हुन्छ कि हुँदैन? हुँदैन।
कन्डिसनमा मात्र।
भयो भने।
हिट गर्यो भने मात्र।
ड्रास्टिक।
नै नै नै, मैले भनेको खोजेको प्राइमरी अल्कोहलको अक्सिडेसन गर्दाखेरि हामीले के पाउँछौँ? कार्बोक्सिलिक एसिड पाउँछौँ। सेकेन्डरी अल्कोहलको अक्सिडेसन गर्दाखेरि हामी के पाउँछौँ? किटोन पाउँछौँ। टर्सरी अल्कोहलको त अक्सिडेसनै हुँदैन। ठिक छ, यहाँसम्म बुझेको छौ?
हजुर सर।
त्यस्तै अर्को रियाक्सन पढेछौ नि, क्याटालाइटिक डिहाइड्रोजिनेसन। यो पनि मैले भनिसकेको जस्तो लाग्छ मलाई। क्याटालाइटिक डिहाइड्रोजिनेसन याद छ?
याद छ।
एल्डिहाइडमा पढेको।
हो, एल्डिहाइडमा पढेको। प्राइमरी अल्कोहलले के दिन्छ?
उ के अरे, एल्डिहाइड।
एल्डिहाइड।
अल्डिहाइड।
सेकेन्डरीले किटोन।
किटोन।
टर्सरीले के दिन्छ? अल्किन दिन्छ।
डिहाइड्रेसन।
टर्सरीले के दिन्छ? अल्किन दिन्छ।
बुझ्यौ? Primary aldehyde, secondary ketone, tertiary के भन त? अल्किन। यो हामीले रियाक्सन पढिसकेका छौँ। कसको फोन आइरहेको छ? दिनेश जैन सरको।
300 डिग्री।
दिनेश जैन सर चिन्छौ नि?
यस सर।
एकचोटि सुनौ न सर।
क्लास गराइदियो एउटा दुइटा भन्नु न क्वाड।
सर यसो न क्लासमा इन्ट्री गराउनु न।
हेलो, सब ठीक है सर, आप बताइए सर।
नमस्ते सर।
क्या लिखा है? कोई टीचर नहीं, समझ नहीं आया मेरे को।
कोई टीचर मुझे सर अभी अभी मैं लाइव क्लास में हूँ सर, बच्चे आपकी आवाज सुन रहे हैं सर।
नमस्ते सर।
सर नमस्ते।
I am in my live class, in my tuition class.
Okay okay.
Very good students.
नमस्ते सर।
और मैंने और मैंने आपका
नमस्कार नमस्कार।
नमस्कार नमस्कार सर।
अब और जो दो चार वीडियो है ना यूट्यूब का भेज दिया।
अच्छा।
ये बच्चे आपके दीवाने हो गए।
अच्छा।
इन लोगों
हम लोग को पढ़ा दीजिए सर।
अब ये बोल रहे हैं कि जैसे भी मुझे ऐसी के तैसी पढ़ना है मुझे दिनेश जैन सर।
ऐसी के तैसी पढ़ना।
हाँ।
ठीक है, सॉल्यूशन है।
हाँ
कुछ दिन वेट करो, सॉल्यूशन देते हैं।
सॉल्यूशन सर
पक्का।
तो 2 दिन क्वेश्चन करा दो भी चलेगा।
आप इतना समझ लिए सर, ये लोग इतने अच्छे स्टूडेंट है और ये they are not name student, they are not vibrant, they are Rajesh sir student.
Understand.
और मैंने आपका जो 2-3 वीडियो जो यूट्यूब में था इनको भेज दिया, पढ़ो भाई, ये पूरा दीवाना हो गया।
बहुत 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 अच्छी लगी।
इन लोगों को सर उपकार कर दीजिए सर, डॉक्टर बन जाएगा तो आपका सर भला हो जाएगा सर।
सॉल्यूशन देते हैं ना, don't worry, कुछ दिन रुको बस।
कुछ दिन?
हाँ।
कुछ मार्केट में आ रहा है क्या कोटा में हल्का?
हाँ कुछ चल रहा है यार, कोसिस कर रहे हैं।
ठीक है सर।
है ना?
ठीक है सर, मैं ये क्लास खत्म करके आपसे बात करता हूँ सर।
हाँ हाँ श्योर श्योर।
ठीक है sir, bye bye.
Okay bye bye.
मान्छे के त हल्का आइरह।
बाई।
मैले भने नि तिमीलाई मैले भन्दाखेरि तिमीलाई कस्तो फिल हुन्छ होला, उहाँको लाइभ क्लास जब हुन्छ नि, फिजिकल क्लास पढेपछि हाम फालिदिन्छ केटाहरू क्या, त्यस्तो गरेको थियो कि नेममा 2015मा त्यस्तो भएको थियो कि
भूकम्पै आएर
भूकम्पै आएको थियो क्या, त्यस्तो थियो। जेन मिलनलाई सोध्नु नि, जेन मिलन पढाएको छैन जस्तो लाग्छ मलाई होइन, तर उसले सुन्न चाहिँ सुने कि मतलब उहाँ सरले चाहिँ केही भन्ने पक्कै केही न केही भइरहेको जस्तो मलाई लाग्छ। सर कुनै अनलाइन प्लेटफर्ममा आउन खोजिरहेको जस्तो लाग्यो है मलाई यो कुरो सुन्दाखेरि। अहिले म अब छुट्टो कल गर्छु क्लास। ए उहाँ सरको आयो भने त मैले भने नि, उहाँ सरले यदि फिजिक्स पढाइदिन्छु 10,000 रुपिस पर्छ भनेपछि त्यो धेरै कम हो कि, त्यस्तो खतरा पढाउनुहुन्छ कि।
तर तपाईँले चाहिँ कसरी चिन्नुभयो?
मैले चाहिँ चिनेको यसको चाहिँ लङ स्टोरी छ क्या होइन, यसको चाहिँ लङ स्टोरी छ। कुनै दिन हामी चाहिँ मोमो पार्टी गर्छौँ भन्ने भनेको छ नि, त्यो बेला सुनाउँला है त। ल सो ध्यान सुन।
बाँकी छ सर।
अब सुन बाबु, यता सुन्न त।
मोमो पार्टी कहिले नि?
हो चाँडै।
एकचोटि भइसकेपछि थाहा।
सुन्न सुन्न यता सुन्न ल, अहिले चाहिँ पढौँ ल।
अहिले चाहिँ पढ।
यति हामीले पढ्नुपर्ने अल्कोहलमा। अरू यो एउटा रियाक्सन छ नि, फर्मेसन अफ एल्कोहोलेट, जुन सलिड क्रिस्टल बनाउँछ नि, त्यो रियाक्सन खासै इम्पोर्टेन्ट त होइन, भन्छ भने म लेखाइदिन्छु। एउटा CaCl2 सँग रियाक्सन पढ्नुपर्छ, अर्को CuSO4 सँग पढ्नुपर्छ, अर्को भनेको MgCl2 सँग पढ्नुपर्छ। नेमको बुकमा चाहिँ हेर्दा नि हुन्छ।
त्यो चाहिँदैन सर।
त्यो खासै चाहिँदैन, इम्पोर्टेन्ट होइन। फर्मेसन अफ एल्कोहोलेट्स CaCl2 सँग के बनाउँछ थाहा छ? CaCl2.44 के अरे मिथाइल एल्कोहलको मोलिक्युल होइन, अनि CuSO4 सँग चाहिँ दुईटा, MgCl2 सँग चाहिँ छवटा। यो खासै चाहिँ इम्पोर्टेन्ट छ होइन है, भएको कुरा त आउँदैन तिमीलाई।
फर्मेन्टेसन बढाउँछ सर।
फर्मेन्टेसन त के भन्छ, एक लाइन लेखाउँछु पर्ख्यौ न भाइ। आज हामी नयाँ टपिक स्टार्ट गर्छौँ, दुई चारजना बच्चाहरू नयाँ नयाँ आएको छन्। आज हामी नयाँ टपिक स्टार्ट गर्छौँ, इथर।
फर्मेन्टेसन कहिले त सर?
एक लाइन
क्लास हुँदैन आज?
यो इथर यस्तो के अलिकति कोर्स बढाइदिउँ अनि गरौँला नि, हुन्छ?
हुन्छ सर।
हो सर, कोर्स बढाएरै गरौँ।
इथर गरौँ, इथर स्टार्ट गरौँ। क्वेसन त हामी कुनै बेला यसो झ्याउ लागेको बेला गर्ने हो नि त, पहिला मुडमा छौँ त इथर पढिहालौँ न।
हो सर, सर हजुरले दिउँसो लग्दा नि भयो क्वाड।
ल कुनै एक्स्ट्रा टाइममा गरौँ, त्यही मैले प्लान गरेको छु खासमा। ल इथर स्टार्ट गरिहालौँ, किनभने म अब यो सकाएर 2-3 मिनट सकाएर म ऊ स्टार्ट गर्छु कि फिजिकलको केही स्टार्ट गरौँ भन्ने मेरो मनले भनिरहेछ है। ल इथर ध्यान दियो सुन, इथर भनेको आरओआर। इथर भनेको के रे बाबु? इथर भनेको आरओआर, आरओआर भनेको इथर हो।
ROR भने के भन त? इथर हो। अब ध्यान दिएर सुन, इथरमा जुन अक्सिजन हुन्छ नि, अक्सिजनसँग दुईटा लोन पेयर हुन्छ। हाइब्रिडाइजेसन के हुन्छ भन त? sp3 हुन्छ। हाइब्रिडाइजेसन हुन्छ sp3, बुझ्यौ? हाइब्रिडाइजेसन के हुन्छ भन त?
sp3।
Ether भनेको दुई किसिमको हुन्छ। इथर भनेको दुई किसिमको, एउटा हुन्छ सिम्पल इथर, सिम्पल इथर, अर्को हुन्छ मिक्स्ड इथर। एउटा हुन्छ सिम्पल इथर। सिम्पल इथर भनेको यो दुईटा अल्काइल ग्रुप के हुनु पर्यो? सेम हुनु पर्यो। सेम छ भने सिम्पल, सेम छ भने बाबु भन त?
सिम्पल।
सिम्पल।
फरक फरक छ भने मिक्स्ड। सिम्पल अर्को नाम के हो? सिमेट्रिकल इथर। के नाम भन त? Symmetrical ether. अनि मिक्स्डको अर्को नाम के हो?
अनसिमेट्रिकल।
यस, अनसिमेट्रिकल। यो पोइन्टहरू लेख्नुपर्छ र भन्छु भने लेखाइदिन्छु, पर्दैन। Simple, simple, symmetrical, mixed, unsymmetrical. ल भन त बाबु नानीहरू, CH3 oxygen CH3, यो भनेको सिम्पल हो?
सिमेट्रिकल, सिम्पल।
सिम्पल हो।
SS।
Simple हो। C2H5 oxygen CH3।
US।
Mix.
Mix. ठिक छ, आन्सर बुझ्यो? थाहा छ इथरको फङ्सनल आइसोमर्स केसँग हुन्छ?
अल्कोहल।
अल्कोहल, अल्कोहलसँग। इथरको जेनरल फर्मुला के हुन्छ? जिएफ। जिएफ भनेको डेन्जरस। जेनरल फर्मुला के हुन्छ? CnH2nO। इथरको bond angle is very very important. इथरको जुन बन्ड एङ्गल छ नि, भेरी भेरी इम्पोर्टेन्ट। इथरको बन्ड एङ्गल कति हुन्छ फटाफट भन गाइज।
110।
हो, इथरको बन्ड एङ्गल कति हुन्छ थाहा छ? 110 हुन्छ के। इथरको बन्ड एङ्गल कति हुन्छ? 110। किन 110 हुन्छ भन त? Why ether bond angle 110 भन त?
रिपल्सन।
Lone pair.
हजुर?
Lone pair, lone pair repulsion.
हेर यस्तो हुन्छ के, ए भाइ, lone pair lone pair repulsion. यहाँ हेर, यो लोन पेयर लोन पेयर छ। लोन पेयर लोन पेयरको रिपल्सनको कारणले त lone pair lone pair repulsion bond angle त घट्नुपर्ने हो नि। जस्तो कि याद गर्दा त पानीमा बन्ड एङ्गल घट्या छ, अल्कोहलमा बन्ड एङ्गल घट्या छ 109.5 भन्दा होइन। तर इथरमा त यो लोन पेयर लोन पेयर रिपल्सनको कारणले त बन्ड एङ्गल खासमा घट्नुपर्ने हो। तर यो जुन दुईटा बल्की ग्रुप छ नि, बल्की दुईटा alkyl group, bulky group, bulky के रे बाबु?
बल्की।
हो, यो दुईटा अल्काइल ग्रुप बल्की ग्रुपमा के हुन्छ? धक्का मुक्की। के हुन्छ भने त? धक्का मुक्की, जसलाई हामी के भन्छौँ? Steric repulsion. के भन्छ भन्छ? हो, हिन्ड्रेन्स होइन, स्टेरिक रिपल्सन भन्छ, स्टेरिक रिपल्सन। सो खासमा यो के अरे लोन पेयर रिपल्सनको कारणले बन्ड एङ्गल घट्नुपर्ने हो, तर त्योभन्दा ठुलो इम्पोर्टेन्ट फ्याक्टर यहाँ के रोल प्ले गरिरहेछ? स्टेरिक रिपल्सन, जसले के गरिदिन्छ? बन्ड एङ्गल बढाइदिन्छ के, जुन चाहिँ कति हुन्छ? 110। बुझ्यो अब?
सर त्यो मिक्समा छ नि सर, सर त्यो CH3 को सट्टा बेन्जिन आएको भए त्यसलाई मिक्स भन्न मिल्थ्यो कि नै?
मिल्छ, मिल्छ, मिलिहाल्छ नि।
सर तर अस्ति नै एउटा क्वेसन आएको थियो सर, त्यो मिक्स्डमा त्यो मिलेको थिएन कि सर अप्सनमा, त्यो बेन्जिन आएकोलाई यसलाई प्रायोरिटी दिइरहेको थियो।
हो, म भन्दै तिमीलाई किन दिए होला, बोथ भएको बोथमा टिक लाउनु पर्थ्यो। उसको चाहिँ टार्गेट के थियो भन्दाखेरि, उसको चाहिँ कन्सेप्ट के थियो भन्दाखेरि, मैले भने नि कहिले काहीँ क्वेसन्सहरू अब एक्जामिनरले कसरी सेट गरे हुन्छ त्यसमा डिपेन्ड गर्छ कि। सिम्पल इथर, हामीलाई जेनरल इथर भन्दा आरओआर भन्छौँ नि त, याद गर न, आरओआर भन्छौँ। खासमा त्यो पनि मिक्स्ड हो, तर त्यो एरोमेटिक क्याटेगोरीवाला इथर हो कि, सो त्यसको क्लासै फरक हो कि। सो उसको पर्सेप्सन के थियो भन्दाखेरि यो के अरे एलिफेटिक इथरमा कम्पेरिजन गर भन्न खोज्यो अहिले खासमा, अरू के पनि होइन। ल, यो इथर भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ एलिफेटिक, अर्को हुन्छ एरोमेटिक। इथर भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ सिम्पल, अर्को हुन्छ मिक्स्ड। क्लासिफिकेसन फरक फरक भयो के। एरोमेटिक भनेको के हुनु पर्यो भन त? एरोमेटिक भनेको
साइक्लिक।
यस, एक साइड बेन्जिन रिङ हुनु पर्यो, बेन्जिन OR, यो एरोमेटिक हो। यो पनि त एरोमेटिक हो नि भाइ, बेन्जिन ओ बेन्जिन, यो पनि त एरोमेटिक हो नि, हो कि भन? अरे भाइ कुछ त बोलो।
सर हो, सिमेट्री।
हो, यसको नाम के हो? Diphenyl, diphenyl ether. यसको नाम के हो? Diphenyl ether, diphenyl ether. यसको नाम के हो?
Alkyl phenyl ether. यो पनि एरोमेटिक, यो पनि एरोमेटिक, बोथ are aromatic. अब यसको दुईटा एक्जाम्पल बहुत इम्पोर्टेन्ट हो कि, यसको दुईटा एक्जाम्पल भेरी भेरी इम्पोर्टेन्ट। एउटा बेन्जिनको टाउकोमा के भन त बाबु नानीहरू? OCH3, जसलाई हामी के भन्छौँ? मिथोक्सी। के रे बाबु? Methoxy benzene. यसलाई हामी के भन्छौँ? एनिसोल पनि भन्छौँ। बोल्न बे।
एनिसोल।
एनिसोल।
अर्को हुन्छ इथोक्सी बेन्जिन। इथोक्सी बेन्जिन जसलाई हामी के भन्छौँ? फेनिटोल। के भन्छौँ रे बाबु? फेनिटोल। Ethoxy benzene, phenetole, methoxy benzene, anisole. यो पनि जाँचमा क्वेसन सोधिरहेको हुन्छ। Anisole is methoxy benzene, ethoxy benzene. ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। ए भाइ, कता गयो तिमीहरू?
छैन सर, छैन।
थाहा छ इथरको नोमेनक्लेचर गर्दाखेरि हामी कसरी गर्छौँ थाहा छ? इथरको nomenclature alkoxy alkane, alkoxy alkane. यो एल्कोक्सी भनेको के भन्छ? सानो। यो भनेको ठुलो। एक्जाम्पलमा हेर, CH3 oxygen, C2H5 methoxy ethane. दुईटै बराबर छ भने
जुनलाई जेमा
इथोक्सी।
दाइ।
ल, मिथोक्सी इथेन, इथोक्सी इथेन। ल, यहाँसम्म कसैलाई केही डाउट छ सोध्न पाइन्छ प्लिज।
रिक्याप गरिदिनु।
Recap, oh my god, very good.
एकचोटि भनिदिनु न।
म भनिदिइरहेको छु, सुन। हामीले आज स्टार्ट गरेका छौँ इथर। के थर भन त बाबु नानीहरू? इथर। इथरको मतलब ether represented by ROR, ROR। अक्सिजनको हाइब्रिडाइजेसन के हुन्छ? sp3। इथरको फङ्सनल आइसोमर्स केसँग हुन्छ? अल्कोहल। जेनरल फर्मुला के हुन्छ? CnH2nO, CnH2nO। Ether दुई किसिमको हुन्छ, एउटा हुन्छ सिम्पल इथर, अर्को हुन्छ मिक्स्ड इथर। सिम्पल इथर भनेको दुईटा अल्काइल ग्रुप सेम हुनु पर्यो। मिक्स्ड इथर भनेको दुईटा अल्काइल ग्रुप भनेको फरक फरक हुनु पर्यो। इथरमा बन्ड एङ्गल कति हुन्छ? 110। इथर भनेको एरोमेटिक इथर पनि हुन्छ। एरोमेटिक पनि दुई किसिमको हुन्छ, एक साइड अल्काइल ग्रुप, अर्को साइड फिनाइल ग्रुप, अर्को साइड भनेको दुईटै फिनाइल ग्रुप होला। अल्काइल फिनाइल इथर भनेको फेरि दुई किसिम, मतलब दुईटा एक्जाम्पल इम्पोर्टेन्ट। मिथोक्सीबेन्जिन जसलाई हामी के भन्छौँ? एनिसोल। इथोक्सीबेन्जिन जसलाई हामी के भन्छौँ? फेनिटोल। इथरको आइयुपिएसी नोमेनक्लेचर कसरी गर्ने? इथर भनेको आइयुपिएसी नोमेनक्लेचर कसरी गर्ने? एल्कोक्सी अल्केन लेख्ने। सानो भनेको एल्कोक्सी हुन्छ, ठुलो भनेको अल्केन हुन्छ। मलाई त यो कम्पाउन्डको नाम के होला बाबु नानीहरू? CH3 oxygen CH CH3 CH3। यो कम्पाउन्डको नाम भन्नु पर्यो। यो भनेको एल्कोक्सी हो। एक भयो, दुई भयो, तिन भयो, टु मिथोक्सी भयो, टु मिथोक्सी प्रोपेन हो कि भन त? थाहा छ यो यसरी लेख्नु बाबु नानी, यसरी लेख्नु एउटै कुरा हो कि होइन? ए भाइ बोल्न रे।
सर
एउटै होइन र भन त?
सर हो।
यो भनेको सिम्पल रिप्रेजेन्टेसन हो, यो भनेको अलिकता गाह्रो रिप्रेजेन्टेसन हो। यति त फरक छ नि, सिम्पल रिप्रेजेन्टेसन, अलिकता गाह्रो रिप्रेजेन्टेसन। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। भन भन।
छैन सर, छैन।
सर जेनरल फर्मुला रङ लेख्नु भएको छ।
+2 हो के सर?
मैले खासमा जानी जानी लेखेको थिएँ, तिमीले के भन्दो रहेछौ भनेर। बल्ल
अघि भन्नु
सर।
ल, जेनरल फर्मुला CnH2n + 2 हो। ठिक छ यहाँसम्म? ल, अब हामी सिधा आइहालौँ कहाँ भन त? जिएमपीमा।
अझ नोमेनक्लेचर गर्नुपर्छ र पर्दैन होला?
पर्दैन सर, छिटो भ्याइदिउँ।
गरिसकेको छ नोमेनक्लेचर च्याप्टरमा। ल, जिएमपी, जिएमपी भर्खरै हामीले पढाएको थियौँ भाइ, भर्खरै पढाएको थियौँ हामी। अल्कोहललाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गर, टेम्परेचर लिने 104, दुईटा मोलिकुल्स अफ अल्कोहल।
40 सर, 40।
40।
पढे होइन, भर्खर पढे होइन भाइ?
हो सर, हो। 140।
के हेडिङ लेखौँ?
सर।
पहिला विलियम सिन्थेसिस।
पर्खिन बे, पहिला यो गरिहालौँ, छोटका छोटका पहिला गरिहालौँ। आरओएच एचओआर झ्याउ लगाइरहेछ, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड 140, ल ल ल ल ल ल, पानी निकालो, आरओआर।
सर, यो रिभर्सिबल त हुन्न?
पानी हुँदैन। यो भनेको मलाई भन, इन्ट्रामोलिकुलर डिहाइड्रेसन हो कि इन्टरमोलिकुलर डिहाइड्रेसन हो?
इन्टरमोलिकुलर।
इन्ट्रा हुने होइन र?
Intra same molecule.
ए, इन्ट्रा, इन्ट्रा, अब इन्टर हो नि भाइ, दुईटा अलग अलग, एउटा यो मोलिकुल अर्को मोलिकुल होइन, इन्टर।
सेमै त छ सर मोलिकुल।
भनेको एउटै मोलिकुल कि एउटै मोलिकुल, एउटै मोलिकुलबाट पानी निकाल्यो भने इन्ट्रा, दुईटा अल्कोहलको दुईटा मोलिकुलबाट पानी निकालेर जोडिरहेछ, इन्टरमोलिकुलर। बन्धु, ए बन्धु।
हजुर सर।
बुझ्यौ?
हजुर सर, बुझ्यो।
सर, हिजो कन्सर्ट हेर्न जानु भएन?
के को कन्सर्ट थियो र? ए हो, त्यो केटाले त राम्रो डान्स गरेर रहेछ यार।
नोरा फतेही।
नोरा फतेही, नरे फटाए भन्थ्यो एउटा।
ल।
करोडमा रोडमा आएकोले राम्रो नाच्यो।
Al2O3। के रे?
कमेन्ट गरेको थियो सर, करोडमा ल्याएको भन्दा रोडमा ल्याएकोले राम्रो नाच्यो भनेर।
ल ठिक, छोड्यो भाइ। ल, यहाँ ठिक छ त यो भाइ, बोलो।
ठिक बाजी।
भर्खरै हामीले पढायो नि यो दुइटा, भन त, भर्खरै पढायो होइन? ल, थर्डमा थाहा छ, हेलोअल्केनले रियाक्सन गरेर ड्राई AgO2, dry silver अक्साइडसँग हेलोअल्केन आरएक्स।
एल्युमिना पनि डिहाइड्रेटिङ एजेन्ट हो।
हो त, थाहा थिएन? RX plus RX plus AgO2। AgO2 कस्तो रे बाबु? ड्राई, मोइस्ट होइन। मोइस्ट Ag2O भनेको एजिओएच हो कि? मोइस्ट Ag2O भनेको एजिओएच हो, जसले हेलोअल्केनसँग रियाक्सन गरेर के दिन्छ? अल्कोहल। के दिन्छ भन त? अल्कोहल। सो कुनै पनि हेलोअल्केनलाई होइन, ड्राई Ag2Oसँग रियाक्सन गर्यो भने, प्लस टूमा तिमीलाई यसरी पढायो होला नि, याद गर, ठ्याक्कै यसरी बक्स बनाएको होला, याद गर त।
Twice AgX हुन्छ।
होइन, अनि तिमीले यस्तो गर्यो होला, आरओआर प्लस एजिएक्स को दुईटा मोलिक्युल। थाहा छ? यो रियाक्सन इम्पोर्टेन्ट, यो रियाक्सन इम्पोर्टेन्ट, यो रियाक्सन इम्पोर्टेन्ट र चौथो भनेको महा इम्पोर्टेन्ट।
विलियम बा।
विलियम बाबा। र सुन भाइ, हामीले पढ्नुपर्ने यही चारवटा मात्रै हो, अरू छैन बाबु। जिएमपीमा अरू कतै लेखा छ भने फाल्तु हो त्यो, यति मात्रै पढ्ने हो। चाहिने जति, नारा के हो? चाहिने जति सबै, चाहिने जति मात्रै। फेरि भन, के भन त बाबु?
चाहिने जति सबै, चाहिने जति मात्रै।
चाहिने जति मात्रै, यही नारा हो कि। कस्तो लाग्यो नारा? कस्तो लाग्यो? ठिक लाग्यो होला जस।
सर, त्यही पनि ठिकै छ।
के रे?
राइमिङ त मिलेन, त्यही पनि ठिकै छ।
किन मिलेन?
बाबु ए जस्तै छ।
सुन सुन, भनेको मलाई त मोइस्ट Ag2 लियो भने के हुन्छ? दारू बनिदिन्छ, दारू। यस। यो सबसे बढी इम्पोर्टेन्ट विलियमसन सिन्थेसिस। ल, यो म पुरा पुरा डिटेल फुल मेकानिजम पढाउँछु है त। हुन्छ बाबु? ल, विलियमसन सिन्थेसिस ध्यान सुन। म तिमीलाई पहिला एक लाइनको रियाक्सन लेखाउँछु। विलियमसन एक लाइनको रियाक्सन हामी के गर्छौँ थाहा छ? आरएक्स रियाक्सन गर्छौँ रोना, RONA, रोनासँग। यो भनेको पोजिटिभ हो, यो भनेको नेगेटिभ हो, पोजिटिभ नेगेटिभ।
यो भनेको डेल्टा नेगेटिभ, डेल्टा पोजिटिभ। थाहा छ, यो न्युक्लियोफाइल हो बाबु, रोनाको आरओ न्युक्लियोफाइल हो। न्युक्लियोफाइल डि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 डी अट्याक। के अरे बाबु भन? अट्याक बोल्न।
अट्याक।
भनेको यो एक्स माइनस यहाँबाट के हुन्छ? सब्सटिच्युट भइदिन्छ कि। सो तिमीले के देखिरहेछौ? एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई के गरिरहेछ? सब्सटिच्युट गरिरहेछ। भनेको यो रियाक्सन कस्तो रियाक्सन हो? Nucleophilic substitution reaction. So के भन्छ? क्या बन गया?
Ether.
ROR plus NaX। थाहा छ, न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनको दुईटा पाथ हुन्छ, एउटा हुन्छ SN1, अर्को हुन्छ SN2, जसको बारेमा मैले चर्चा गरिसकेको छु, हो कि भन? र यो विलियमसन सिन्थेसिस भनेको SN2 हो के, SN2 हो। अब सुन, मलाई भन त गाइज, SN2 reaction भनेको वान स्टेप प्रोसेस कि two step process?
One step.
One step process. SN2 रियाक्सनमा के हुन्छ भन त? SN2 रियाक्सनमा के हुन्छ? न्युक्लियोफाइलले के गर्छ? ब्याक साइडबाट अट्याक गर्छ, हो कि भन?
हो सर।
ब्याक साइडबाट अट्याक गर्छ। एकछिनको लागि के भन्छ? ट्रान्जिसन स्टेट बन्छ। अनि त्यसपछि बल्ल केमा कन्भर्ट हुन्छ? प्रोडक्टमा कन्भर्ट हुन्छ। SN1 रियाक्सनमा कार्बोकेटाइन बन्छ, SN2मा के भन्छ? ट्रान्जिसन स्टेट बन्छ। यो टु स्टेप प्रोसेस हो, यो वान स्टेप प्रोसेस हो। यहाँसम्म ठिक छ? र मैले तिमीलाई यो पनि भनेको थिएँ, SN2 reaction, SN2 reaction बाबु रे बाबु रे, SN2 reaction 3 degree हेलोअल्केनमा हुँदैन। ल, 3 डिग्री हेलोअल्केनमा SN2 reaction हुन्छ? हुँदैन। 1 डिग्रीले SN2 दिन्छ, 2 डिग्रीले दिन्छ, 3 डिग्रीले SN2 reaction दिँदैन के। ठिक छ? यहाँसम्म ठिक छ?
Yes, sir.
र मैले तिमीलाई यो पनि भनेको थिएँ, यदि डबल बन्डवाला कार्बनसँग हेलोजन छ भने, यदि डबल बन्डवाला कार्बनसँग हेलोजन छ भने यस्तो कम्पाउन्डले त SN1 पनि दिँदैन, SN2 पनि दिँदैन। यो पनि मैले भनेको थिएँ, याद गर। Because of partial double bond character, because of partial double bond character यो बन्ड टुटेगा ही नहीं। अम्बुजा सिमेन्ट, बुझ्यौ? ए भाइ, बोल्न
Yes, sir.
भनेको तिमीले अब के बुझिरहेको छौ? हेर त, तिमीले के बुझिरहेको छौ भन्दाखेरि यो विलियमसन सिन्थेसिस त SN2 reaction हो। यदि यो SN2 reaction हो भने यो जुन हेलो अल्केन छ नि, हेलो अल्केन 3 डिग्री हेलो अल्केन लिन मिल्दैन के। किनभने हामीलाई के थाहा छ? 3 डिग्री हेलो अल्केनले SN2 reaction दिँदैन के। Are getting my points? मैले के भन्न खोजिरहेको छु?
Yes, sir.
Yes, sir.
यहाँसम्म कसैलाई केही डाउट्समा सोध्न पाइन्छ है। अब सुन सुन, एउटा एक्जाम्पल गरौँ न त। C2H5Br plus CH3ONa। ल भने यहाँ के होला? पोजिटिभ होला, नेगेटिभ होला, डेल्टा नेगेटिभ होला, डेल्टा पोजिटिभ होला। ल भने यो यसले के गर्छ? यहाँ अट्याक, यो यहाँबाट भाग्यो। हाम्रो आन्सर के भन्ने भयो? C2H5OCH3 plus NaBr। ठिक छ बाबु नानीहरू?
एकदम sir, attack plus attach.
यस, अब ध्यान दिनु। अब मलाई भन त गाइस, तिमीलाई कसैले क्वेसन यो सोध्यो, बाई विलियमसन सिन्थेसिस प्रोसेस यो इथर बनाउन मिल्छ कि मिल्दैन? ल भन। CH3 carbon, CH3, CH3 oxygen, C2H5। Williamson synthesis प्रोसेसबाट यो इथर बनाउन मिल्छ कि मिल्दैन?
मिल्दैन।
मिल्दैन।
किन मिल्दैन पागलहरू? मिल्दैन, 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 मिल्दैन। टाउको हालिदिन्छु मैले। ए भाइ, ए बकुलो, विलियमसन सिन्थेसिस प्रोसेसबाट यो इथर बनाउन मिल्छ, तर यो इथर बनाउँदाखेरि यो कम्बिनेसन पो लिन मिल्दैन त। CH3 carbon, CH3 CH3 chlorine, C2H5ONa, यो कम्बिनेसन पो लिन मिल्दैन, किनभने यो के हो? 3 डिग्री हेलो अल्केन हो। 3 डिग्री हेलो अल्केनले के दिँदैन? SN2 reaction दिँदैन यो तर मलाई भन त, यो इथर बनाउनु पर्यो भने म कम्बिनेसनलाई के गरिदिन्छु? रिभर्स, रिभर्स बाबु, रिभर्स। बोल्न बे। C2H5Cl haloalkane म यो लिइदिन्छु, र यो जुन छ नि एल्कोक्साइड, सोडियम एल्कोक्साइड ठुलोवाला लिइदिन्छु। यो त लिन पाइयो त, हेलो अल्केन पो त्यो लिन मिल्दैन नि मेरो बाबु नानी। अब हेर, ओ नेगेटिभले डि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 डी यस अट्याक। ए मिल्यो त, मिल्यो त बाबु नानी। ल भन, मिल्यो? बुझ्यौ? खेल बुझ्यौ रे?
Yes sir.
थाहा छ, विलियमसन सिन्थेसिस प्रोसेसबाट यो इथर बनाउन मिल्छ, मजाले मिल्छ। तर यो इथर बनाउँदाखेरि यो कम्बिनेसन चाहिँ लिन मिल्दैन कि, यो चाहिँ कम्बिनेसन लिन चाहिँ, यो कम्बिनेसन चाहिँ लिन मिल्यो कि। ल, यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सेम त छ।
मलाई भन्दा विलियमसन सिन्थेसिस भनेको SN1 कि SN2?
SN2।
SN2, SN2। यदि होइन, म पुरा जबसम्म क्रिस्टल क्लियर हुँदैन म अगाडि बढ्दै बढ्दिनँ। भोलि सकिहाल्छ इथर, भोलि सकिन्छ बाबु इथर। आज प्रिपरेसन सक्यो, भोलि प्रोपर्टी सकिन्छ। आमामामामामा बोल्न आमामामा।
सर, बेन्जोफिनोललाई बेन्जिनमा कसरी लाग्ने?
हजुर?
बेन्जोफिनोललाई बेन्जिन।
अहिले नलग्ने, अहिले यहाँ इथर पढ्ने सुन। ल, मलाई भन त गाइज, विलियमसन सिन्थेसिस प्रोसेसबाट यो इथर बनाउन मिल्छ कि मिल्दैन?
मिल्छ।
मलाई भन, यसको नाम के हो? एनिसोल। हामीलाई के थाहा छ, यो इथर बनाउन मिल्यो। अब मलाई भन त गाइज, यो इथर बनाउनु पर्यो भने यो कम्बिनेसन लिन मिल्छ मिल्दैन? ल, यो कम्बिनेसन लिन मिल्छ मिल्दैन?
मिल्दैन।
किन मिल्दैन थाहा छ हामीलाई रिजन। हेर, यो ओ माइनस यहाँ अट्याक गर्यो, यहाँ त पार्सियल डबल बन्ड छ नि त बाबु, पार्सियल डबल बन्ड हो कि भन? यहाँ त हाम्रो के छ पार्सियल डबल, यो आरओ माइनसले यहाँ अट्याक गर्न त गर्यो, ये बन्ड टूटेगा ही नहीं। क्यों नहीं टूटेगा रे?
अम्बुजा सिमेन्ट।
अम्बुजा सिमेन्ट। मैले तिमीलाई अघि भनेको थिएँ, SN2 reaction कहाँ कहाँ गर्न मिल्दैन? डबल बन्डवाला कार्बनसँग हेलोजन छ भने, टर्सियरी हेलोअल्केन छ भने, बेन्जिनसँग हेलोजन छ भने, यो तिनटा सिस्टममा के गर्न मिल्दैन? SN2 reaction गर्न मिल्दैन। यो तिनटा कम्पाउन्ड माथि, यो कम्पाउन्ड माथि, यो कम्पाउन्ड माथि र यो कम्पाउन्ड माथि के गर्न मिल्दैन? SN2 reaction गर्न मिल्दैन। अब मलाई भन त, त्यसो भए यो कम्बिनेसन पो लिन मिलेन, यो कम्बिनेसन पो लिन मिलेन, के यो इथर बनाउनै मिल्दैन? मिलिहाल्छ नि भाइ, मिलिहाल्छ नि। त्यसको लागि हामी रिभर्स गरिदिने, रिभर्स CH3Cl plus बेन्जिनको टाउकोमा ONA positive, यो नेगेटिभ। बुझिरहेको छु, खेल बुझिरहेको छु रे?
यस सर, मजाले।
अब त मिल्यो त, मिल्यो, मिल्यो। बोल्न।
मिल्यो।
मिल्यो सर, अहिले बुझ्यो।
अब बुझिरह होला, त्यो हल्का हल्का खेल बुझिरह होला। अब हेर, तिमी चाहिँ के गर्नु, कसरी टेस्ट गर्नु भन्दाखेरि कुन इथर बनाउन मिल्छ, कुन इथर बनाउन मिल्दैन। जस्तो कि मैले तिमीलाई यो दिएँ, ROR दिएँ होइन, तिमी के गर्नु, मन बनाइ यो बन्डलाई ब्रेक गरिदिने, हेलोजन जोडिदेऊ होइन, अनि हेर यो कम्पाउन्डमाथि SN2 गर्न मिल्छ कि मिल्दैन त्यो चेक गर। फेरि यो साइड हेर, यो बन्डलाई ब्रेक गर, हेलोजन जोड, अनि चेक गर यो कम्पाउन्डमाथि SN2 गर्न मिल्छ कि मिल्दैन। यदि कुनै एक साइड SN2 गर्न मिल्यो भने त पुगिहाल्यो नि। मलाई भन त, तिमीलाई कसैले क्वेसन सोध्यो, यो कम्पाउन्ड विलियमसन सिन्थेसिस प्रोसेसबाट बनाउन मिल्छ कि मिल्दैन?
मिल्दैन।
मिल्दैन।
हो, किन मिल्दैन भन्दाखेरि हेर, मनमनै यो बनलाई यसरी ब्रेक गरिदिने, यहाँ क्लोरिन जोडिदिने, क्लोरोबेन्जिन भन्यो। के भन्यो भने त क्लोरोबेन्जिन भन्यो। र हामीलाई के थाहा छ, यो क्लोरोबेन्जिन माथि के गर्न मिल्दैन, SN2 reaction गर्न मिल्दैन। अब यता पनि क्लोरिन जोड्ने, ओ my God 3 degree बन्यो, 3 डिग्री हो, यहाँ पनि के गर्न मिल्दैन, SN2 reaction गर्न मिल्दैन। भनेको by Williamson synthesis process you can't prepare this ether. ना बाबु रे ना। ल भन, by Williamson synthesis process can you prepare this ether?
ना ना।
किन ना ना?
क्लोरिन क्लोरिन जोड्दाखेरि हुँदैन।
हो, यहाँ क्लोरिन जोड्दा हो, यहाँ त SN2 गर्नै मिल्दैन, अरे यहाँ पनि गर्न मिल्दैन, भनेपछि यो इथर बनाउन मिल्दैन कि। ल भन बाबु नानीहरू, विलियमसन सिन्थेसिस प्रोसेसबाट के यो इथर बनाउन मिल्छ?
मिलिहाल्छ नि।
मिलिहाल्छ।
मिलिहाल्छ, मिलिहाल्छ। हेर यता यहाँ मिल्दैन SN2, ठिक छ। ए यहाँ त मिल्छ त SN2 गर्न। भनेको तिमीले के गर्नु पर्यो भने त तिमीले के गर्नु पर्यो, यताबाट हेलोल्केन बनाइदिने, यताबाट रोना बनाइदिने, रोना, यताबाट रोना। भनेको कम्बिनेसन के हुन्छ होला? यस्तो हुन्छ होला, CH3Cl plus CH3 carbon CH3 CH3 ONA।
भर्खरै माथि गरेको।
भर्खरै माथि गरेको, प्र्याक्टिस गराइरहेको छु। सुन, अब सुन क्वेसन के अरे बाबु, क्वेसन।
क्वेसन।
के भन त?
क्वेसन।
यार कस्तो भन्दाखेरि यो क्वेसन दिइरहेको छु ल, CH3 carbon CH3 CH3 chlorine plus CH3ONA। थाहा छ रियाक्सन नहुने होइन, रियाक्सन त हुन्छ, रियाक्सन नहुने इथर पो बन्दैन त। यहाँ के भनिन्छ, अल्फा बिटा इलिमिनेसन भइदिन्छ कि अल्किन भनिदिन्छ। हेर यो तिम्रो टर्सरी हेलोअल्केन लियो भने रोनासँग रियाक्सन, यो स्ट्रङ बेस हो कि, strong base, this is strong base. So तिमीले होइन टर्सरी हेलोअल्केन लिँदाखेरि टर्सरी हेलोअल्केनलाई रोनासँग रियाक्सन गर्दाखेरि रियाक्सन नहुने होइन, रियाक्सन त हुन्छ, इथर पो बन्दैन, अल्किन बनिदिन्छ। के गर्ने थाहा छ, यो क्लोरिन हो, यो अल्फा हो, यो बिटा हो। अल्फाबाट के लिने हेलोजन, बिटाबाट के लिने हाइड्रोजन, र यहाँ के आउँछ डबल बन्ड। भनेको हाम्रो आन्सर के भन्छ यस्तो भन्छ हेर, CH2 double bond carbon CH3 CH3, यसको नाम के हो? आइसोब्युटिन। यो कम्पाउन्डको नाम के हो भने त आइसोब्युटिन। यसको नाम के भने आइसोब्युटिन। बुझ्यौ? सो मैले खासै के भन्न खोजिरहेको छु, टर्सियरी हेलोअल्केन प्लस रोना लिँदाखेरि रियाक्सन नहुने होइन, रियाक्सन त हुन्छ, इथर बन्दैन कि। बुझ्यौ भाइ मैले के भन्न खोजिरहेको छु?
हजुर सर।
रियाक्सन चाहिँ हुन्छ तर इथर चाहिँ बन्दैन।
यो एल्कोहोलिक केओएच को काम गर्छ रोना।
एल्कोहोलिक केओएच भनेकै त्यही त हो नि, एल्कोहोलिक केओएच भनेको अल्कोहल प्लस केओएच, अल्कोहल अरे भाइ यो दुईटा रियाक्सन गर्छ, बुझ्यौ?
Yes sir.
ल अब ध्यान दिई सुन, मलाई भन त के अरे विलियमसन सिन्थेसिस प्रोसेसबाट यो इथर बनाउन मिल्छ कि मिल्दैन? ए भाइ कहाँ गयो तिमीहरू?
मिल्छ।
मिलिहाल्छ नि। र यसको लागि यो दुइटै कन्डिसन फेभरेबल हो। ल्याएर मैले यसरी यो लिएँ CH3Cl plus C2H5ONA लिएँ, एउटा कम्बिनेसन यो लिएँ, अर्को कम्बिनेसन यो C2H5Cl लिएँ प्लस CH3ONA लिएँ। यो कम्बिनेसन पनि लिन मिल्यो, यो पनि लिन मिल्यो। अब मलाई भनिदेऊ त भाइ कुन चाहिँ बेस्ट कम्बिनेसन हो, अच्छा कम्बिनेसन कुन हो दुइटैमा? अच्छा अलिक रियाक्सन फास्ट दिने कम्बिनेसन चाहिँ कुन हो?
फर्स्ट।
फर्स्ट वाला। किन फर्स्ट वाला अच्छा कम्बिनेसन हो भन्दाखेरि यो रियाक्सन त SN2 reaction हो, र मैले तिमीलाई भनेको थिएँ SN2 reaction fast हुनलाई यो जुन न्युक्लियोफाइलले जुन कार्बनमा एट्याक गरिरहेछ त्यो कार्बनको क्राउडिङ के हुनुपर्छ, लेस हुनुपर्छ। यो कार्बनसँग तिमीले हाइड्रोजन देखिरहेछौ, हाइड्रोजन देखिरहेछौ, हाइड्रोजन देखिरहेछौ, अनि यो कार्बन भनेको लेस क्राउडेड हो कि। C2H5Cl भनेको के हो? C2H5Cl भनेको CH3 CH2Cl हो। भनेको यो कार्बनसँग तिमीले के देखिरहेछौ? यो कार्बनसँग हाइड्रोजन देखिरहेछौ, हाइड्रोजन देखिरहेछौ, अर्को मिथाइल ग्रुप देखिरहेछौ। भनेको this is सानो ग्रुप, this is सानो ग्रुप, this is ठुलो ग्रुप, सानो ग्रुप, सानो ग्रुप, ठुलो ग्रुप। यहाँ के रहेछ? सानो ग्रुप, सानो ग्रुप, सानो ग्रुप। भनेको यहाँ चाहिँ SN2 रियाक्सनको रेट के हुन्छ? फास्ट हुन्छ भाइ। यहाँ SN2 रियाक्सनको रेट के हुन्छ? फास्ट हुन्छ। यहाँ चाहिँ SN2 रियाक्सनको रेट के हुन्छ? स्लो हुन्छ। फेरि भन, यहाँ चाहिँ SN2 रियाक्सनको रेट के हुन्छ भन त? फास्ट। यहाँ चाहिँ SN2 रियाक्सनको रेट के हुन्छ? स्लो। कम्बिनेसन त दुइटै लिन मिल्यो, दुइटै लिन मिल्यो, तर अच्छा कम्बिनेसन कुन चाहिँ मानिन्छ भन? फर्स्ट वाला कि सेकेन्ड वाला?
फर्स्ट।
फर्स्ट।
खेल बुझ्यो? खेल बुझिरहेको छु?
Yes sir.
मजा आइरहेछ? मजा आइरहेछ?
रियाक्सन त जम्मा एक लाइनको हो नि, अरू त केही छँदै छैन नि। रियाक्सन त RX plus RONA SN2 ROR plus NA, यही त हो नि एक लाइन। ल भन, by Williamson synthesis process can you prepare this ether?
Yes, सकिहाल्छ नि।
Yes, मिलिहाल्छ नि। By Williamson synthesis process, yes, you can prepare this ether. यसको लागि होइन, म दुईटा कम्बिनेसन लेखिरहेको छु, CH3 CH CH3 bromine plus CH3 CH2 ONA, एउटा कम्बिनेसन यो। अर्को कम्बिनेसन भनेको CH3 CH2 bromine plus CH3 CH2 bromine plus CH3 CH CH3 ONA।
Second कम्बिनेसनमा छिटो हुन्छ।
वाला
हो, किनभने यो रियाक्सन त SN2 reaction हो नि। हेर, यो भनेको न्युक्लियोफाइल हो, ड यहाँ अट्याक गर्यो। तिमीले के देखिरहेको छौ? यो कार्बनसँग methyl group, methyl group, hydrogen attack, यो कार्बनसँग hydrogen, hydrogen, methyl, hydrogen, hydrogen, methyl, यहाँ चाहिँ हाइड्रोजन, मिथाइल, मिथाइल भनेको यहाँ चाहिँ SN2 रियाक्सनको रेट के हुन्छ? स्लो हुन्छ। यहाँ चाहिँ SN2 रियाक्सनको रेट के हुन्छ? फास्ट हुन्छ के। यति हो भाइ हामीले पढ्नुपर्ने। मजा आयो गाइस? विलियमसन सिन्थेसिस मजा आयो?
ए, मजा आयो।
पुरै बुझ्यो सर।
फिल भयो सर, फिल।
ल न, आरओएनए रोना प्लस बेन्जिनको टाउकोमा बिआर मैले दिदिएँ। ल भन, हामी सिधा के लेखिदिन्छौँ? No reaction.
Sir, माथिमा फास्ट कसरी भयो बुझेन सर।
सुन सुन, मलाई भने यो किन नो रियाक्सन भयो भने त बिचरा यो न्युक्लियोफाइल यहाँ एट्याक गर्न खोज्न त खोजिरहेछ, एट्याक गर्न त ट्राई गरिरहेछ, लेकिन ये बन्ड टुटेगा ही नहीं।
टुटेगा नहीं।
यहाँ के छ, के छ रे? PdCH partial double
bond character.
के बुझेन भने त भाइ?
सर, त्यसमा माथिवालामा भन्नुभयो नि धेरै हुन्छ रियाक्सन फास्ट, तर
होइन होइन, माथिवालामा चाहिँ रियाक्सन चाहिँ स्लो हुन्छ, तलवालामा फास्ट हुन्छ। किनभने यो आरओ माइनस न्युक्लियोफाइल यहाँ अट्याक गर्दाखेरि यो कार्बन भनेको त 2 डिग्री हो नि, यो बल्की ग्रुप, यो बल्की ठुलो ग्रुप र यो सानो ग्रुप। र हामीले के थाहा छ, SN2 reaction fast हुनलाई जुन कार्बनमा न्युक्लियोफाइलले अट्याक गरिरहेछ त्यो कार्बन के हुनुपर्छ? लेस क्राउडेड हुनुपर्छ के। त्यो कार्बनसँग अट्याच भएको ग्रुपहरू के हुनु पर्यो? सानो हुनु पर्यो। त्यो कार्बनसँग भएको ग्रुप भनेको सानो हुनु पर्यो।
यस सर।
मलाई लाग्छ यो मोक्ष प्राप्ति हो भाइ, नेपालको लागि यो मोक्ष प्राप्ति हो।
यस सर, पुरै पर्फेक्ट।
पर्फेक्ट भयो नि। ल, अब हामी के पढ्छौँ? Chemical properties.
बली।
केमिकल प्रोपर्टिज सक्यो इथर, मजा आयो नि इथर?
खतरा एकदम बबाल।
त्यो क्वेसन गराउँछु नि यसमा। यो सबसे इम्पोर्टेन्ट रियाक्सन भनेको यसमा चाहिँ रियाक्सन विथ एचआई हो के, एचआई। अब यहाँ चाहिँ म डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन पढाउँछु, एचआई एनहाइड्रस, एचआई पानी, एचआई कङ्क, एचआई हट, सबै कन्डिसन पढाउँछु, मोक्ष प्राप्ति हुन्छ भाइ।
सर, फिनोल पनि पढेर जाने कि?
हजुर?
फिनोल पनि पढेर फिजिकलमा जाने?
फिनोल कहाँ भएको छ? फिनोल यसपछि फिनोल पढ्ने हो नि त हामीले।
हाइड्रोकार्बन नि पढाइदिनु कि सर?
हो र?
सर, हाइड्रो
अर्ग्यानिक सबै सकाइदिनु कि कम्प्लिटली।
सर, हाइड्रोकार्बन चाहिँ पढाइदिनु।
हाइड्रोकार्बन बहुत इम्पोर्टेन्ट छ
सर, के बहुत इम्पोर्टेन्ट छ सर।
ल, त्यसो भए त भाइ त्यो हाइड्रोकार्बन
फिजिकल एउटा दुईटा च्याप्टर आफै पनि पढिहालिन्छ, हाइड्रोकार्बन त लास्टै।
ल हुन्छ, ल ल हुन्छ हुन्छ। हाइड्रोकार्बन थाहा छ? नेपालको इन्ट्रान्सको लागि हाइड्रोकार्बन च्याप्टर अनि यो अमाइन्स भन्ने च्याप्टर र अर्को भनेको एल्डिहाइड नै नै कार्बोनाइल कम्पाउन्ड, यो
कार्बोनाइल कम्पाउन्ड।
अर्ग्यानिकमा पुरै मिल्छ नि त।
हाइड्रोकार्बन, अल्डिहाइड, किटोन र अमाइन्स भन्ने च्याप्टर पढाएछ भने तिमीलाई चाहिँ धेरै क्वेसन अर्ग्यानिक मिलाउन सक्छ कि यतिबाट हुन्छ। सो यो सकाइसकेपछि म फिनोल पढाइदिन्छु अनि हाइड्रोकार्बन पनि म पढाइदिन्छु है त।
हुन्छ हुन्छ, पर फिजिकल पछि गर्दा केही हुन्न, एउटा दुईटा च्याप्टर।
थापाले लेखिरहेको छ जिओसी पढाउनु हुँदैन, जिओसी त म डिटेल पढाउने सोचिरहेको छु। जिओसी चाहिँ म के गरिदिन्छु सुन न, जिओसी म तिमीलाई यस्तो प्लान गरेको छु कि यता हामी चाहिँ 9:15 देखि चाहिँ यता यो पढौँ हामी, के अरे फिजिकल स्टार्ट गरौँला हाइड्रोकार्बन पछि होइन। अनि जिओसी भनेको त्यस्तो खासै इम्पोर्टेन्ट त होइन, बुझ्नलाई चाहिँ चाहिन्छ, म पढाउँछु।
एक्स्ट्रा टाइम, एक्स्ट्रा टाइम गरौँ। जिओसी एक्स्ट्रामा नपढौँ, एक्स्ट्रामा पढाइदिन्छु, हुन्छ?
हुन्छ सर, हुन्छ।
ल, बाई बाई।
सर, पढाउनु।
यसो साथीहरूलाई मार्केटमा यसो भन्ने गर कि यहाँ अर्कै केमिस्ट्री यसो हुन्छ नि, अलि हल्ला हल्ला बजाउनु।
माहौल चलिरहेछ।
यसो अर्कै माहौल रोना, बाबु बेला बेलामा रोना हाँस्न सब चलिरहेछ यहाँ।
माहौल राम्रो छ।
भन, विलियमसन सिन्थेसिस।
पोलिमरको नोट्स भन्ने ग्रुपमा हालिदिनु।
सब समस्याको हल।
विलियमसन सिन्थेसिस अङ्कललाई आज बुझ्यो। पहिला त हामी घोका थियौँ, आज बुझ्यो कब होगा कब नहीं होगा। तिमीलाई कसैले क्वेसन यो सोध्यो भने त 3 डिग्री हेलो अल्केनलाई रोनासँग रियाक्सन गर्दाखेरि ल भन, इथर बन्छ कि बन्दैन? हामी के भन्छौँ? इथर बन्दैन। ल भन, हामीलाई कसैले क्वेसन सोध्यो, रियाक्सन हुन्छ कि हुँदैन? अरे बाबा, रियाक्सन त हुन्छ, इथर पो बन्दैन।
अल्केन भन्छ।
अल्किन भन्छ, अल्किन, अल्फा बिटा इलिमिनेसन। अब यति पढाइसकेपछि ठ्याक्क एक एक डेढ घन्टा म घरमा हुँदाखेरि बाबुलाई हेर्न जान्छु, बाबुसँग गालामा यसो जिस्किन्छु अनि बल्ल निन्द्रा लाग्छ। Bye bye.